नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अधिवक्ता विकाश गुप्ता। उहाँसँग आज हामी निर्वाचनको मत परिणाम, त्यसको साथसाथमा निर्वाचनको मत परिणामसँगै बन्न लागेको रास्वपा नेतृत्वको सरकार, त्यो सरकार निर्माण हुँदाखेरि सम्भावित अवसर र चुनौती के के रहन्छन्, यो विषयमा आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब निर्वाचनको जुन अहिलेसम्मको जे देखिया छ, निर्वाचनको अब समानुपातिकको पनि लगभग लगभग ट्रेन्ड देखिसकेका छ, अन्तिम मत परिणाम सार्वजनिक त्यो घोषणा हुन बाँकीको स्थिति छ। के छ स्थिति? यो अपेक्षित थियो? तपाईँले निर्वाचनको जेनजी विद्रोहदेखि नै लगातार त्यसपछि विकसित भएका राजनैतिक घटनाक्रममा आफ्ना विचारहरू, धारणाहरू लगातार राखि नै राख्नु भएको थियो। अहिले निर्वाचनसम्म आइपुग्दा र निर्वाचनको परिणामसम्म आइपुग्दाखेरि चाहिँ यो स्वाभाविक, अस्वाभाविक, अपेक्षित, अनपेक्षित के लाग्यो तपाईँलाई परिणाम चाहिँ?
परिणामको विषयमा जनताले थप सन्देश दिएका छन् र स्पष्ट रूपमा चाहिँ जनमत देखाएका छन् कि ल है, कस्तो भन्दाखेरि परिवर्तनको निम्ति जे खोजेका थिए दलले ती दललाई त्यतिको म्यान्डेट दिएर पठाइएको छ। यहाँबाट एउटा दृष्टान्त के चाहिँ स्पष्ट हुन्छ भन्दा हामीले जनता समक्ष चाहिँ संवाद गर्न सफल भयौँ भने यी जटिलता हुन् विकासका, यी जटिलता हुन्, यी यस्ता अवरोधहरू आइरहेछन्। जस्तै कि एउटा स्पष्ट बहुमत नहुनुले राज्य अगाडि बढिराखेको छैन, समस्या आइराखेको छ भन्ने किसिमको विषय जब जनतामा पुग्यो, जनताले के गरे त भन्दाखेरि स्पष्ट रूपमा बहुमत दिएर पठाएका छन्। भने पछाडि उदय भएको दलको, उदय भएका नेताको आशा जोडिएको छ जनताहरूसँग। यी आशामा चाहिँ पूर्ण रूपमा चाहिँ उभिएको हकमा देशलाई पनि जाति, तपाईँ हामी सबैलाई जाति।
यसलाई यो जुन परिणाम आएको छ यसलाई चाहिँ जस्तो पुराना भनेर भनिएका दलहरूप्रतिको वितृष्णा कति जति लाग्छ र नयाँप्रतिको आशा चाहिँ यो कसरी विश्लेषण गर्नुहुन्छ यसमा, वा दुईटा?
यो आशाको मनोविज्ञानको विजय भएको हो। निराशाको, डरको जुन मनोविज्ञान हुन्छ त्यो कुरालाई जनताले पूर्ण रूपमा रिजेक्ट गरिदिएका छन्। यसलाई चाहिँ वितृष्णा त हो नै, वितृष्णा बाहेकको पनि कुरा के त भन्दाखेरि पूर्ण रूपमा चाहिँ फेरि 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 चाहिँ ट्राइड एन्ड टेस्टेड पात्रहरूलाई एक पटकलाई चाहिँ जनताले विश्राम गर है, वा चाहिँ ती पुरानै दलहरूलाई आन्तरिक रूपान्तरणका विषयहरूमा तिमीहरू स्पष्ट भएर आऊ। अहिले हामीले देखेको आशा बालेनमा हो, हामीले देखेको आशा राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेको उम्मेदवारहरूमा हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ प्रत्यक्ष र समानुपातिकतर्फ चाहिँ अधिकतम मत दिएर जनताले प्रश्न पारेका छन्। सो यसलाई जनताकै म्यान्डेट बुझ्नुपर्छ।
अब अहिलेसम्मको मत परिणाम र विगतमा राजनैतिक दल, त्यसमा पनि रासोपाले गरेको जुन बाचा थियो त्यो अनुसार प्रधानमन्त्रीमा वालेन अब लगभग निश्चित जस्तो देखिएको छ, होइन? अब तपाईँ बालेनप्रति पहिलेदेखि नै अलि आलोचनात्मक रहँदै आउनु भएको थियो, चुनौती चाहिँ के देखिरहनु भएको छ?
बालेनले सरकार प्रमुखको रूपमा काम गर्न पाउनुपर्छ। नेपालको जुन इतिहास छ राजनीतिक धोकाधडीको, राजनीतिक तिक्रमको, राजनीतिक रूपमा यो खेलोमेलोको, यो निरन्तरता चाहिँ चल्नु हुँदैन। यी सबै कुराबाट नै जनताले आजित भएर नयाँ शक्तिलाई पत्याएर यत्रो भारी मत दिएको अवस्था छ नि त। अब यो अवस्थामा चाहिँ के हो भन्दाखेरि प्रतिपक्ष पनि कमजोर रहेको अवस्था छ र गर्नलाई देखाइएका आशाहरू पनि धेरै छन्। के पनि भनौँ भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ निराशाको खेती गर्नु हुँदैन। सरकार प्रमुखसँग तपाईँ हाम्रो प्रश्न जहिले पनि रहिरहन्छ, तपाईँ हामीले जवाबदेहिता खोजिराख्नुपर्छ। तर के भनिन्छ भन्दाखेरि बिहेमा गएर नाच्ने हो, रमाउने हो, खाने हो, यो विवाह कति दिन चल्छ टिक्छ भन्ने कुराको टिका टिप्पणी चाहिँ विवाहकै दिन गर्नुहुन्न। यस्तोमा चाहिँ भर्खरै चाहिँ जनताले स्पष्ट रूपमा सन्देश दिइराखेको छन् है। सबैले आशा भरोसा वालेन सरकारमा देखिराखेको अवस्थामा चाहिँ शङ्काको सुविधा र आशाको प्रतिबिम्ब बालेनलाई मानेर अगाडि बढाउँ। यद्यपि केही प्रश्नहरू छन् भने र भोलिको दिनमा पनि प्रश्न सिर्जित हुन्छ भने ती प्रश्नहरू गर्न चाहिँ चुक्नुहुन्न।
अब अहिले धेरैले विश्लेषण गरिराखेको चुनौतीको रूपमा कार्की आयोगको प्रतिवेदन र कार्की आयोगको प्रतिवेदन कार्यान्वयन कसरी होला भन्ने एउटा त्यो जिज्ञासा रहिआएको छ, होइन? केही छिटपुट रूपमा पूर्ण रूपमा सार्वजनिक नभए पनि त्यति बेलाको जेनजी विद्रोहको क्रममा चाहिँ भाद्र 23 गते जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, गृहमन्त्री, त्यति बेलाको काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी फौजदारी अभियोगमा चाहिँ कारवाही अगाडि बढाउनको लागि सिफारिस भन्ने तरिकाले पनि कुराहरू आइराखेको छ। अब यो कार्की आयोगको कार्यान्वयन चाहिँ कसरी हुन्छ र त्यो कार्यान्वयन प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाहले कसरी गर्छन् भनेर मानिसहरूलाई एउटा चासो, जिज्ञासा, त्यो चुनौतीको रूपमा पनि हेरिराखेका छन् कि त्यो के देख्नुहुन्छ तपाईँ कार्की आयोगको कार्यान्वयनको सवालमा चाहिँ?
कार्की आयोगको कार्यान्वयनसँग सम्बन्धित विषयहरू पक्कै पनि नयाँ सरकारको जिम्मेवारीभित्र पर्न जान्छ। भएको सरकारले हाम्रो अपेक्षा सार्वजनिक गरे हुन्छ। यद्यपि यो सरकारले सार्वजनिक गरेन भने नयाँ सरकारले कार्की आयोगको प्रतिवेदन सार्वजनिक पनि गर्नुपर्छ, कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ। प्रतिवेदनमा जसलाई कारवाही सिफारिस गरिएको छ त्यो अनुसार चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यी हाम्रा अपेक्षा नभए कि सार्वजनिक होस् र कार्यान्वयनमा जाओस् भनेर। तर नेपालको प्रतिवेदन सम्बन्धी जाँचबुझको आयोगको प्रतिवेदनहरू सम्बन्धी सुखद इतिहास रहेको छैन। विगतमा लाल आयोगको प्रतिवेदन आजसम्म सार्वजनिक हुन पाएको छैन। रायमाझी आयोगहरूका प्रतिवेदनहरू त्यसै कहिले पनि सार्वजनिकमा आएनन्। लम्साल आयोगको प्रतिवेदन त्यत्तिकै कर्मकाण्डमै गएर बित्यो। मेरो चाहना र अपेक्षा के भन्दाखेरि विगतको इतिहास नदोहोरियोस्, त्यस्तै कर्मकाण्डको रूपमा यो कर्मकाण्डिक प्रतिवेदन नरहिरहोस्। नेपाली जनताको पूर्ण अधिकार हो न्याय बारेमा, सत्य बारेमा, तथ्य बारेमा चाहिँ जान्न पाउने। 23 र 24 का बारेमा दोषी को को थिए, के कस्ता घटनाक्रमहरू विकसित भएका थिए, कति कुराहरू देखाइएका सबै कुराहरू देखाइएका सबै तथ्यहरू सत्य हुँदैनन्, भित्री खेलोमेलो के थियो, यत्रो दिन मेहनत गरेर बनाइएको प्रतिवेदन जवाबदेहिताको हकले पनि तपाईँ हामीलाई जान्न यो त्यो त जान्नुपर्ने हुन्छ। र कस्तो हुन्छ भन्दाखेरि न्याय भन्ने कुरा चाहिँ छुटफुटमा गरिनु हुँदैन, आधी अधुरो गरिनु हुँदैन, आफ्नो अनुकूलता अनुसार गरिनु हुँदैन। दुई चारजनालाई कारवाही गर्यो, धेरैलाई कारवाहीको सिफारिस गरिएको छ भने धेरैलाई जोगाउने काम पनि कसैले गरिदिनु हुँदैन। नयाँ उदय भएको शक्ति बीच पनि कोही चाहिँ प्रश्नको घेराभित्र छन्, कारवाही सिफारिसभित्र पर्छन् भन्ने तिनलाई पनि जोगाउनु हुँदैन। नेपालमा लामो इतिहास छ दण्डहीनताको, दण्डहीनताको निरन्तरता कमसे कम आउने सरकारले गर्नु हुँदैन।
जस्तो अहिले जे जस्तो आइराखेको छ नि फौजदारी अभियोगमा कारवाही अगाडि बढाउन भनेर सिफारिस भएको, अब फौजदारी अन्तर्गत चाहिँ अहिले हाम्रो जुन फौजदारी संहिता छ त्यस अन्तर्गत भाद्र 23 गते जे भयो, राज्यको तहबाट जुन शक्तिको प्रयोग भयो या दुरुपयोग भयो वा अत्यधिक प्रयोग भयो, त्यो वैधता अहिले जुन प्रश्न उठिराखेको छ नि, यदि लाग्यो भयो भने पनि कस्तो खालको अभियोगमा चाहिँ कारवाही अगाडि बढ्ने यहाँले सम्भावना देख्नुहुन्छ? तत्कालीन राज्य सत्तामा भएको कुरा गरौँ, त्यसपछि हामी अर्को पाटोमा नि आउला।
यो बडा यो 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 प्रश्नले मूर्त रूप किन पनि लिँदैन त भन्दाखेरि हामीले आकलन गरेर जवाब दिनुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। स्पष्ट रूपमा चाहिँ यो अभियोजनको कुराहरू, फौजदारी न्यायका विषयहरू, फौजदारी कानुनसँग सम्बन्धित जति पनि विषयहरू हुन्छन्, यिनमा त पहिलो कुरा चाहिँ प्रश्नकर्ता र जवाब दिने गेस्टले पनि के तथ्यहरू केलाई समाउने भन्ने कुरामा चाहिँ
अहिलेसम्म उपलब्ध भएको तथ्यमा चाहिँ हामीले बताउन सक्ने अवस्था छैन, त्यो मानौँ होइन?
छैन। यस्तो रूपमा चाहिँ हामीले अब रिपोर्ट बनिसकेको अवस्थामा तपाईँ हामीले अड्कलबाजी गर्नु हुँदैन। तपाईँ हाम्रो जिम्मेवारी कहाँनिर आउँछ भन्दाखेरि हामीले थप चाहिँ एक किसिमले झकझगाउने काम गर्नुपर्ने हुन्छ भइराखेको सरकारलाई, आउने सरकारलाई। किन प्रतिवेदनमा भएका तपाईँ हामीले आकलन गरेका तथ्यभन्दा सत्य फरक हुन सक्छन् नि त। आकलनको तथ्यमा तर्क गर्नुभन्दा त जुन तथ्य सत्य हो त्यसलाई टेकेर तपाईँ हामीले कानुनका कुरा गऱ्यौँ भने त्यो चाहिँ अलिकति उचित हुन्छ जस्तो मलाई लाग्छ।
अर्कोतर्फ जस्तो भाद्र 24 गते त्यस दिन सार्वजनिक सम्पत्ति पनि, निजी सम्पत्ति पनि र अर्कोतर्फ चाहिँ सरकारी सम्पत्ति पनि होइन, त्यसमाथि आगजनीको कुरादेखि लुटपाटदेखि धेरै कुराहरू त्यस दिन धेरै अपराधहरू भएको देखिन्छ।
हजुर हजुर,
यो सम्बन्धमा चाहिँ के छ?
यो सम्बन्धमा पनि त स्पष्ट छ नि, आगजानीदेखि लिएर व्यक्तिगत सम्पत्तिमा तोडफोडका कुराहरूदेखि लिएर है राज्य विरुद्धको कसुरहरूदेखि लिएर त्यस्ता कसुरहरूको स्पष्ट रूपमा हाम्रो फौजदारी संहितामा व्यवस्था भएका छन्। ती त्यस्ता कामहरू गरेका फुटेजहरू पनि बाहिर आएका छन्। तर ती कुराहरूलाई चाहिँ आयोगले कतिसम्म चाहिँ केलाएको छ, मात्रै काठमाडौँको घटना केलाएको छ कि देश बाहिरको अन्य घटनाहरूलाई पनि केलाएको छ? त्यहाँ पनि एउटा चुनौती ठुलो के रहन्छ भन्दाखेरि 14 गते दुई किसिमका मानिस थिए। एउटा त आक्रोशले गएको भिड थियो, अर्को त्यो भिडमा मिसिएका स्वार्थ समूहहरू थिए। त्यो कसरी छुट्याउने?
कहिलेकाहीँ गाह्रो पर्छ है। सँगसँगै निर्दोष बालबालिका छन्, सँगसँगै आक्रोशित जनता छन् र त्यहाँ मिसिएको यदि स्वार्थ समूह छ भने त छुट्याउन सकिँदैन। कसैले टाउकोमै अपराधी भनेर लेखेर आएको हुँदैन, म फलानु स्वार्थ समूहको हो भन्ने कुरा हुँदैन। अनेकौँ स्वार्थ बोकेका त्यसमा समूह थिए भन्ने कुरा त प्रष्ट भइसकेको अवस्था हो नि त। सो यो चुनौतीको कुरो त आयोगकै निम्ति पनि थियो कि आयोगले कसरी गरे होला। यसै कारण पनि म थप केमा जोड दिइरहेको छु भन्दा 900 पृष्ठको प्रतिवेदन छ। 900 पृष्ठको प्रतिवेदन नपढिकन ती सार्वजनिक भएन भने न्याय चाहिँ छुटफुट हुन्छ, पूर्ण रूपमा न्याय हुँदैन। यो दफाहरू आकर्षित हुन्छन् विषयतिर हामीले छलफल केन्द्रित गऱ्यौँ भने विषय एकातर्फ हुन्छ, हाम्रो विमर्श अर्कोतर्फ हुन्छ। हामीले अहिले आफ्नो जुन ऊर्जा हो खपत गर्ने भनेकै यो तथ्यका कुराहरूमा।
अहिले अब त्यो प्रतिवेदन सार्वजनिक भइसकेका छैन होइन? अब त्यो सार्वजनिक भइसकेपछि त्यसमै अझै निश्चित रूपमा कुराहरू आउला, त्यो एउटा पाटो भयो।
पक्कै पनि, पक्कै पनि
तर त्योभन्दा अगाडि चाहिँ जस्तो यहाँले विगतमा भिकारियस लाइबिलिटीको पनि चर्चा गर्दै होइन, त्यति बेलाको चर्चा गर्नुभएको थियो, खास गरी यो आगजनीको सवालमा चाहिँ के छ अहिले पनि त्यही तपाईँको जुन त्यति बेलाको विश्लेषण थियो त्यसमै अडेको हुनुहुन्छ कि अब यो निर्वाचन भयो जसरी परिवर्तन भइराखेको छ, अथवा अहिले सारो तथ्यहरू पनि बिस्तारै खुल्दै पनि आयो यो बिचमा होइन, 6 महिनाको समयावधि पनि लगभग भइसकेको स्थिति छ, के बदलिएको पनि छ?
हो, एक भेरी गुड, हजुर हो नि, हो नि, हो। हाम्रो समाजको विडम्बना के हो भन्दाखेरि बौद्धिक दरिद्रहरूले भरिएको समाज छ। आजको परिस्थिति अनुसार एउटा बोलिदिने, भोलिको परिस्थिति अनुसार अर्कै बोलिदिने, अनुकूलता खोज्ने र तर्क गर्ने ती जमातमा पक्कै पनि म आफूलाई राख्दिनँ। मेरा जुन हिजोका तर्कहरू थिए, म आफ्नो तर्कहरूलाई अझै पनि भनेका भनाइहरूलाई आत्मसात गर्छु। त्यति बेला भनिएका हरेक कुराहरूलाई चाहिँ मैले समेट्दै के भन्छु भन्दाखेरि त्यहाँ अब मैले त्यो अहिले किन उठान गर्न नखोजेको भन्दाखेरि ती मेरा भनाइहरू विभिन्न पात्रहरूलाई लक्षित 4-5वटा चाहिँ आएका छन्। जस्तै मैले जवाबदेहिता कहाँ पनि खोजेको छु भन्दाखेरि यो कैदी भगाउनेहरू को थिए? साँच्चै नै रवि लामिछानेलाई जेलभित्र नखुभित्र चाहिँ सुरक्षा चुनौती भएको हो कि त्यहाँ कुनै षड्यन्त्र रचिएको हो? उहाँले कैदीको रूपमा बाहिर आउँदै गर्दाखेरि अन्य ठाउँमा भएका कैदीहरूलाई कस्तो असर पर्यो? देशबाट चाहिँ 15,000 16,000 कैदीहरू कसरी भागे है? त्यो उहाँ जेलभन्दा ननिस्किँदै गर्दा निस्किसके पछाडि चाहिँ भएका घटनाका क्रममा पनि कति कुराहरू सोधखोजका विषयहरू होलान्। सँगसँगै मैले त के पनि निकालेको छु भन्दाखेरि 23 गतेको विज्ञप्ति नै छ रवि लामिछानेले जारी गरेको पेज मार्फत साँझ साँझतिर के पनि भनिएको छ भन्दाखेरि यो पुराना दलहरूले जोगाएर राखेका भ्रष्टाचारीहरूको 25वटा फाइल गृह मन्त्रालयमा छ, खोज्नु खोज्नु भन्ने किसिमको विवरण जानकारी गराइएका विषयहरू पनि छन्। 24 गते चाहिँ सिंहदरबारमा आगो लागेको छ, त्यो फाइलहरू कहाँ गए, जले कि बाँकी छन्? अब त नयाँ सरकारमा उहाँकै पार्टी आउँदैछ, यदि फाइलहरू बाँकी छ भने उहाँले कार्यान्वयन गर्ने होला। फाइलहरू जले छन् भने त हुन सक्ने कारवाहीहरूको बाटो त छुट्यो नि त, फाइलहरू नष्ट भयो नि त। त्यो एउटा मैले दृष्टान्त मात्रै दिएको। अब यहाँ कुरा के हो भन्दाखेरि प्रतिवेदन बनिसकेको अवस्थामा मैले यहाँ सार्वजनिक रूपमा सञ्चार माध्यमबाट चाहिँ ल है रवि लामिछाने यसरी दोषी, वालेन यसरी दोषी, केपी ओली यसरी दोषी, त्यति बेलाको सुरक्षा प्रमुख यसरी दोषी भन्ने कुरा चाहिँ त्यसरी चाहिँ त्यो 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 कुरा चाहिँ त्यति उचित नहोला।
अब त्यो निर्क्योल गर्न
किन म विश्वस्त के कुरामा छु, यी विषयहरू पक्कै पनि प्रतिवेदनले समेटे होला, यस्ता कुराहरू चाहिँ छुट्याएन होला है।
अर्को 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 अब यो विषयलाई ठिक छ, अब यो विषयमा के बाटो टुङ्ग्यौँ भने यहाँले चाहिँ के के प्रश्नको जवाब चाहिँ यो प्रतिवेदनले दिन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
राज्य संयन्त्रबाट अधिकतम बल प्रयोग भयो। राज्य संयन्त्र 23 गते कहाँ चुक्यो, को को जिम्मेवार छन् 23 गतेको हकमा, 24 गतेको हकमा निर्दोष जनता बाहेक स्वार्थ समूहहरू को को छन् भन्ने कुराको पनि पहिचान गरे होला, कारवाही सिफारिस गरे होला। र तेस्रो कुरा, जेल तोड्ने, जेल भगाउने, जेल तोड्ने षड्यन्त्र रच्ने रचयिताहरूलाई पनि यो प्रतिवेदनले पक्कै पनि समेट्न खोजेको होला। 23 को दोषी, 24 को दोषी सँगसँगै यो सुरक्षा संयन्त्रमाथि जुन हाम्रो जेलबाट कैदीहरू भाग्ने अवस्था कसरी सिर्जना भयो भन्ने कुराको पनि प्रतिवेदनले समेटे होला। यस बाहेकका हाम्रो राज्य संयन्त्रमा प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मीसँग विषयसँग जोडिएका जुन केही प्रश्नहरू छन् ती प्रश्न पनि प्रतिवेदनले समेटेको छ होला भन्ने कुराको आशा गरौँ।
ल, अब अर्को चुनौतीको रूपमा चाहिँ जस्तो अब यो सरकार अब झन्डै झन्डै 2/3 निकटको बन्दै गरेको भनेर अहिले आइराखेको छ, एउटा चाहिँ जस्तो सामान्य बहुमत हुँदै गर्दाखेरि र दुई तिहाई निकट वा दुई तिहाईको सरकार हुँदै गर्दाखेरि आउने अवसर पनि चुनौतीहरू पनि के के देखिराख्नु भएको छ?
हाम्रो प्रतिनिधि सभामा सामान्य बहुमत हुनु र दुई तिहाई बहुमत हुनुले खासै फरक पार्दैन। सामान्य बहुमतले गर्ने कामहरू र दुई तिहाई बहुमतले गर्ने काम झन्डै झन्डै उस्तै छन्। सो यसलाई चाहिँ थप यो बहुमतसँगै जोडिएर आउने चुनौती चाहिँ केही पनि रहन्न। तर जब एउटा दलले चाहिँ दुई तिहाईसम्मको बहुमत ल्याउँदै गर्दाखेरि वा चाहिँ सामान्य बहुमत भएको हकमा पनि सामान्य कानुनहरू जति पनि जारी गर्न सक्छन्, यस्तो बेलामा चाहिँ अलिकति प्रतिपक्ष कमजोर भएको हो कि भन्ने अनुभूति तपाईँ सबैले गर्नुहुन्छ। तर यो कुरामा पनि म के हुन्छ भन्दाखेरि शङ्काको सुविधा एकछिनलाई चाहिँ भएको नयाँ शक्तिलाई दिउँ, आशाको मनोविज्ञानमा उदय भएको शक्ति हो नि त। सो यस्तोमा के गरौँ भन्दाखेरि प्रतिपक्षकै भूमिका कसले खेल्छ भन्दाखेरि प्रतिपक्षको लागि जुन अन्य नेपाली कङ्ग्रेसबाट 18 जना जितेको छन्, कम्युनिस्ट पार्टीबाट केही जितेका छन्, 7 जना एमालेबाट जितेका छन्, तिनले त सदनभित्रै गर्लान्। त्यसबाहेकको एउटा प्रतिपक्ष त राष्ट्रिय सभा भएर पनि उभिन्छ होला, ती कुराहरू पनि सदनमा उठ्ने कुराहरू भए। त्यसबाहेकको सबैभन्दा ठुलो प्रतिपक्ष त अदालत पनि हो। संविधानभन्दा बाहिर, कानुनभन्दा बाहिर गएर यो सरकारले केही गर्न खोज्यो भने त संविधान त हामीले चाहिँ यो अदालतमा जाने बाटो छँदैछ। तेस्रो चौथो कुरो सडकमा प्रश्न रहिरहन्छ र म भन्छु बेला बेला प्रश्न जन्मजात प्रतिपक्ष हो। सो सडकबाट चाहिँ हामीले चाहिँ प्रश्न गर्ने ठाउँ रहिरहन्छ। यी सबैतिर एकातिर। अर्को कुरो त यस्ता एक्सपर्टहरू जित्नु भएको छ, इन्जिनियर छन्, डक्टर छन्, पिएचडी गरेका पात्रहरू जितेका छन्, आशा बोकाउँदा पात्रहरू छन्। मेरो हिजोको प्रश्न वालेन रब्बीसँग जोडिएको थियो होला, तर राम्रो पात्र जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो निर्वाचनमा दियो त्यतिको त अरू कुनै पनि दलले दिएका थिएनन्। ती पात्रहरूलाई इन्डोर्स गर्नमा त मैले अलिकति पनि खुट्टा कम्याउनुहुन्न हो। ती पात्रले पनि त आन्तरिक रूपले के गर्लान् भन्दाखेरि जवाबदेहिता खोज्लान्। हिजोको र आजको अवस्था फरक के परिदिन्छ भन्दाखेरि शक्ति जब अगाडि एक किसिमले सरकारले प्रयोगमा ल्याउँछ त्यति बेलामा मेयर हुँदाको जवाबदेहिता र प्रधानमन्त्री हुँदाको जवाबदेहिता फरक छ। प्रधानमन्त्री भइसके पछाडि उहाँसँग जवाबदेहिता त उहाँको पार्टीले पनि भित्रै आन्तरिक मिटिङमा पनि खोज्छ होला, उहाँसँग चाहिँ प्रश्नहरू प्रतिपक्षमा थोरै भए पनि तिनले सदनमा खोज्छन् होला, जवाब दिनै पर्ने हुन्छ। सो यी विषयहरूमा चाहिँ तपाईँ हामीले धेरै चिन्ता गर्ने अवस्था चाहिँ छैन,
अर्को यो संविधान संशोधनसँग जोडिएर चाहिँ दुई तिहाई भयो भने संविधान जस्तो उहाँहरूले प्रदेश सभाको जुन संरचनाको कुरा, प्रदेशकै पुनरावलोकनको कुरा, एकातर्फ उहाँहरूको जुन हिजो संविधान संशोधनलाई लिएर उहाँहरूले दिइराखेका अभिव्यक्ति र आजको हाम्रो संवैधानिक प्रावधान, यसमा के छ?
त्यो असम्भव छ। त्यो प्राप्त त्यो हाम्रो प्राप्त जनमत अनुसार चाहिँ तत्कालै चाहिँ त्यो के छ असम्भव छ। संविधान सभा चाहिँ मात्रै चाहिँ 2/3 प्रतिनिधि सभाको बहुमतले चाहिँ संविधान संशोधन हुने भन्ने कुरा चाहिँ हुँदैन। राष्ट्रिय सभामा पनि त्यो 2/3 नै पारित गर्नुपर्ने हुन्छ। र मेरो अनुरोध पनि के हुन्छ भन्दाखेरि यो आउने 1-2 वर्षमा कमसेकम संविधानलाई नचलाइदिए हुन्छ। जनतासँग जोडिएका आधारभूत प्रश्नहरूको लाई समेट्ने गरी त्यसको समाधानतर्फ चाहिँ यो सरकार चाहिँ आफ्नो ऊर्जाहरू केन्द्रित गर्यो भने त्यो उचित बाटो हो। म त के पनि भन्छु भन्दाखेरि अस्ति अस्ति निर्वाचनमा एउटा दलले अर्को दललाई विभिन्न आक्षेपहरू लाउँछ नि, विभिन्न किसिमको प्रचार हुन्छ, प्रोपागन्डा हुन्छ। वालेनले ल है बाटो बनाउनु 20 वर्षमा बन्ने बाटो चाहिँ अब 2 वर्षमा बन्नुपर्छ भन्दै गर्दाखेरि बरु समातेर हुन्छ कि बाँधेर हुन्छ कि भन्ने जस्तो भाष्य हुँदै गर्दाखेरि गगन थापाले के गरेका थिए, होइन है बाँधेर विकास हुँदैन, विकास गर्नलाई त 40-41बाट कानुन त परिवर्तन गर्नुपर्ने हुन्छ। वालेनले के गरिदिने त भन्दाखेरि ठुलो हृदय पारिदिने, हात चाहिँ अगाडि गरिदिने, ल है गगनजी तपाईँसँग लामो संसदीय अभ्यासको चाहिँ अनुभव छ, विकास गर्नलाई नै म मेरो उदय भएको हो, 41वटा कानुन कुन कुन हो ल पाउँ न त, तपाईँ सदनमा हुनुहुन्न, तपाईँले गर्ने काम मैले गरौँला भन्ने बाटो त छँदैछ नि। संविधान संशोधनको कुरालाई अहिले चाहिँ किन पनि यो चलाउनु हुन्न त भन्दाखेरि अनेकौँ जटिलता हुन्छ। एउटा कस्तो हुन्छ भन्दाखेरि स्वेटरबाट एउटा धागो तान्दा स्वेटर जान्छ नि, हो तपाईँ एउटा विषयलाई टच गर्न खोज्नुहुन्छ, अन्य 10वटा विषय चाहिँ अरूलाई मन नपरेको अवस्था छ। हिजोको दिनमा के थियो भन्दाखेरि संविधान संशोधनको विषयहरू कतिले प्रत्यक्ष कार्यकारीकै विषयहरू उठाए नि त, किन भन्दाखेरि मिलिजुली सरकार भयो, अस्थिरता भयो, तर तपाईँ हामीले आफ्नो सन्देश जनतालाई बुझाउन सफल भएको अवस्थामा जनताले त बहुमत दिएको हो नि त। हिजोको दिनमा चाहिँ संवैधानिक पण्डितहरूले, विश्लेषकहरूले के भन्थे भन्दाखेरि वर्तमान निर्वाचन प्रणालीमा कुनै पनि दलले बहुमत ल्याउन सक्दैन भन्ने कुराको यथार्थ हो नि, तर जनताले चाहेमा त हुने रहेछ नि त। सो यस्तो अवस्थामा चाहिँ हामीलाई संविधानले परिकल्पना गरेको व्यवस्थाहरू परिवर्तन गर्नु छैन, जनताको अवस्थालाई परिवर्तन गर्ने म्यान्डेट हो यो। सो व्यवस्थालाई यथावत राख्ने, यद्यपि केही कुराहरूलाई संविधानलाई थप कार्यान्वयन बनाउनको निम्ति चलायमान बनाउनको लागि संशोधनको विषयहरू आउँछन् भने राष्ट्रिय सहमतिको विषयहरू हुन्छन्। र यहाँ मेरो अर्को थप अनुरोध के हुन्छ भन्दाखेरि संविधान संशोधनको विषयमा प्राय वा कानुन निर्माणको विषयमा के हुन्छ भन्दाखेरि बाहिरतिर कुनै किसिमको कानुन बन्छ भने पहिला चाहिँ जनमानसमा त्यो बहसको विमर्शको बाटो बन्छ, पब्लिक ओपिनियनहरू कलेक्ट गरिन्छ, एक्सपर्ट एडभाइजरीहरूको डिस्कसन डिबेटहरू हुन्छ, अनि बल्ल सदनमा चाहिँ त्यो डिबेटको लागि त्यो नीतिहरू, नियमहरू, संशोधनका विषयहरू छिर्ने रहेछन्। हाम्रो विडम्बना के हो भन्दाखेरि आजसम्म के गरिआयौँ भन्दाखेरि हामीले जति पनि कानुन नीति पहिला चाहिँ सदनमा पुग्छन्, अनि विवादित हुन्छन्, अनि मिडियामा छलफलको विषय बन्छ। अब के गरिदिनुपर्छ भन्दाखेरि नयाँ सरकार हो, नयाँ संस्कार देखाइदिने। भोलिको दिनमा सदनमा छलफल हुने जुनै पनि विषय, जुनै पनि नीति, जुनै पनि कानुन पहिला जनतामा चाहिँ तपाईँहरू जस्तै सञ्चारकर्मी मार्फत है खुल्ला रूपमा चाहिँ आउँछ, विचार हुन्छ, विमर्श हुन्छ, अनि सदनमा जान्छ, पास हुन्छ। यो भयो भने कुनै किसिमको विवाद रहिरहँदैन। पुरानो बाटोले त विभिन्न विवाद सिर्जना गरिरहन्छ।
जस्तो यहाँ आफैले अब कानुन पनि लगातार त्यो पढाइ पनि राख्नु भएको छ, कानुन निर्माणको क्षेत्रमा चाहिँ जस्तो हाम्रो विभिन्न त्यो चरण हुन्छ नि कानुन निर्माणको पनि, प्री लेजिस्लेटिभ, लेजिस्लेटिभ अथवा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीको कुरा कहाँनिर चाहिँ उहाँहरूले अलि बढी ध्यान पुर्याउनु पर्ने जस्तो देख्नुहुन्छ?
हो हो हो।
किनकि पछिल्लो समय के आइराखेको छ भने विधि निर्माण विधि निर्माण भन्ने त आइराखेको छ, तर विधि निर्माण चाहिँ अब नेपालमा त्यो भइराखेका जुन हामीले जति पनि ऐन नियमहरू बनाइराखेका छौँ त्यही कुराहरूको चाहिँ त्यसले ठिक ढङ्गले काम गरिराखेका छ कि छैन, त्यो उद्देश्य प्राप्तिको लागि कतिको कार्यान्वयनको चरणमा के छ स्थिति, भइराखेका ऐनहरूलाई बरु यो कम गराउनु पर्ने चुनौती हो। आजको दिनमा त्यहाँ गएर फेरि नयाँ ऐन बनाउने चाहिँ विगतमा भइसकेको छ, बरु त्यसलाई चाहिँ कमतिर ध्यान आकृष्ट गर्नु पर्यो भन्ने पनि कता कता सुनिन्छ। कि यहाँको विश्लेषणमा चाहिँ के छ?
सिसरोले भन्छन् too much law is injustice भन्छन् क्या। सो कहिलेकाहीँ हामीसँग धेरै कानुनहरू पनि छन्। यस्तो बेलामा म स्पष्ट भन्छु, ग्याप एसेसमेन्ट गर्नुपर्ने हुन्छ। हिजोको कानुनहरूमा चाहिँ के के छिद्रहरू छन् त्यो कुराहरूलाई एसेस गरेर के संशोधन गर्नु छ भने संशोधन गरौँ, नयाँ कानुनको आवश्यकता छ भने नयाँ कानुन चाहिँ हामीले चाहिँ ल्याउँ भन्ने कुराहरू हो। यो दुवैको निम्ति चाहिँ अहिलेको सरकारसँग प्राप्त वा भनौँ न जुन अहिलेको जस्तो मत परिणामहरू आएको छन् र जुन सरकार गठित हुन्छ उसँग चाहिँ प्राप्त ऊ छ, बल छ भनौँ, वा चाहिँ उसँग म्यान्डेट छ, उसँग बहुमत छ, उसले गर्न सक्छ। कुरा के मात्रै हो भन्दाखेरि स्टेक होल्डरसँग इन्गेज भएर स्टेक होल्डरको प्रब्लम के हो एसेस गरिदिने, कुन कानुनले जटिलता ल्याइराखेको छ त्यो कुराहरू आइडेन्टिफाई गरेर एसेस गर्ने मजाको अथोरिटी म छ अहिलेको जुन नौ उदाउँदो दल छ, नौ उदाउँदो पार्टी छ, मजाले छ, त्यहाँ कुनै दुविधा छैन।
त्यो चाहिँ अब अर्को विषय जस्तो चुनौतीको रूपमा प्रदेश र स्थानीय तहको सम्बन्धमा पनि के देख्नुहुन्छ? किनकि राजनैतिक रूपमा जे खालको कुराहरू आइराखेका छ, अब यो प्रश्नको जवाफ चाहिँ यति बेला विश्रामको पालो भन्ने आएको छ। विश्रामपछि चाहिँ हामी यो प्रश्नको जवाफसहित पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी प्रदेशको खास गरी जुन राजनैतिक आजको दिनमा राजनैतिक दलहरूको प्रदेशमा सरकार रहेको छ, अथवा स्थानीय तहकै कुरा र केन्द्रमा जुन खालको सरकार आएको छ, यसले गर्दाखेरि चाहिँ प्रदेशमा रहेको सरकार स्थानीय सरकार बिचको जुन समन्वय कायम गर्ने जिम्मेवारी जुन सङ्घको छ, अब त्यो चाहिँ कसरी अगाडि जाने देख्नुहुन्छ? यो समन्वय कायम हुँदै अगाडि बढ्ला वा त्यो चाहिँ बन्ने सरकारको लागि चुनौतीकै रूपमा रहनेछ?
वालेनले निर्वाचनको बेलामा प्रदेश बलगर बनाउनु पर्छ भनेपछि प्रदेश बलगर बनाउनु पर्छ, भत्काउनु हुँदैन। त्यो प्रदेश सभासँग सम्बन्धित अन्य अन्य पनि बेला बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले का विभिन्न नेताहरूले चाहिँ कसैले चाहिँ प्रदेश खारेजै गर्नुपर्ने हुन्छ, कसैले त्यो प्रदेश सभाको चाहिँ अवधारणा नै हटाउनु पर्ने हुन्छ, कसैले बेला बेलामा चाहिँ प्रदेश चाहिँ अलिकति हामीलाई प्रशासनिक रूपमा चाहिँ गाह्रो भयो कि भन्ने किसिमको पनि वक्तव्य आइराख्दा चाहिँ म विश्वस्त के कुरामा छु भन्दाखेरि आउने सरकारको प्रतिनिधि वालेन हुन्, बालेनको कुरालाई पत्याउनु पर्ने हुन्छ, ती दलका कुन पात्रले के भन्ने भन्ने कुरातिर चाहिँ हामी जानु हुँदैन। सो प्रदेश बलगर हुँदैछ, बलगर हुन्छ भन्ने कुरामा तपाईँ हामी विश्वस्त हौँ। यदि त्यस्तो केही आएछ भने त्यो प्रश्न चाहिँ तपाईँ हामीले निरन्तर उठाउनु पर्ला। समन्वयको विषयमा प्रदेशसँग र स्थानीय तहसँग त उहाँहरूको प्रतिनिधिहरू त्यहाँ नभएको अवस्थामा विकासको खाका नयाँ सरकारले कोर्दै गर्दाखेरि प्रदेश सरकारले र स्थानीय तहले चाहिँ झन् अलिकति चाहिँ सपोर्ट गरेर अगाडि बढ्नुपर्ने अवस्था हो। किन त्यहाँ त को छन्, हिजोको पुरानो दलका नेताहरू जितेर बसेका छन् स्थानीय तहमा, प्रदेश संरचनाहरूमा छन्, तिनै छन्। अब यो एक किसिमको निर्वाचन परिणामले स्पष्ट सन्देश के दियो भन्दाखेरि ल है माथि काम गरेनन् हामी त्यस्तो गरिदिउँ। अब तलकाले पनि वालेन सरकारलाई अप्ठ्यारो पार्ने अवस्था आयो भने त भोलिको दिनमा त आउने निर्वाचन त छ अबको 1.5-2 वर्षमा। यस अर्थमा कमसेकम के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि स्थानीय तहले थप सङ्घीय सरकारलाई सहयोग गरिदिनु पर्ने हुन्छ, प्रदेश सरकारहरूले थप सङ्घीय सरकारलाई चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ। यो एउटा विश्वास लिनको निम्ति पनि वालेन सरकार स्वयंले पनि के गरिदिनु पर्ने हुन्छ भने स्थानीय तहका पदाधिकारीदेखि लिएर प्रदेश सरकार पदाधिकारीसँग चाहिँ एउटा भेला गरेर कन्फिडेन्स लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो हुँदा के हुन्छ भन्दाखेरि अविश्वासको वातावरण रहँदैन। हिजोसम्मका वक्तव्यबाजीहरू, हिजोसम्मको तिक्तताहरू पुरानो राजनीतिक दलका चाहिँ शीर्ष नेतृत्वसँग थियो होला। तल्लो तहमा गाउँघरमा भएका प्रदेशमा भएका नेताहरूसँगको वालेनको राष्ट्रिय स्वतन्त्र पार्टी कसैको तिक्तता त होइन नि। समग्रमा सबैको अपेक्षा चाहना भनेको राष्ट्रिय स्वार्थ नै हो नि, राष्ट्रिय विकास नै हो नि, देश अगाडि नै बढोस् भन्ने कुरा नै हो नि। यो अवस्थामा चाहिँ हृदय ठुलो पारिदिएर चाहिँ सबैको कुरा सुन्दैमा ल है हाम्रो दलका नेताहरू माथि सङ्घमा नभए पनि वालेन सबको साझा नेता हुन्, देशको नेता हुन् भन्ने विश्वास चाहिँ प्रदेश सरकारमा पनि पुग्छ, स्थानीय तहमा पुग्छ। वालेन सरकारले पनि के हुन्छ भन्दाखेरि त्यहाँ जुन नेताहरू छन्, आशावादी नेताहरू छन्, पुरातनवादी शैलीका हिजोको टाउकेहरू त विस्थापित भइसके, जनताहरूले मतबाट नै विस्थापित गरेर हटाइसकेको अवस्थामा चाहिँ तिनलाई पनि तलकोलाई पनि शङ्काको दृष्टिले हेरिदिनु हुँदैन। हिजोको गल्ती जुन पुराना दलहरूले गरे, समन्वयकारी भूमिका चाहिँ रहेन, तिक्तता हरेक तहमा थियो, त्यो तिक्तता चाहिँ कमसेकम नयाँ राजनीतिक संस्कार नयाँ सरकारले सुरु गर्छ भन्ने कुरामा चाहिँ आशा भएर बसौँ।
अब अर्को कुरा, कानुन निर्माणमा चाहिँ जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभा अथवा राष्ट्रपतिकै त्यहाँ पनि भूमिका छ, अन्तिममा त त्यहाँबाट पनि फेरि अनुमोदन हुनु पर्यो। यो अवस्थामा चाहिँ कानुन निर्माणमा आफैमा कुन चाहिँ निर्णायको यसमा पनि केही खालको कन्फ्युजन जस्तो देखिएको छ कि कसरी हुन्छ यो बताउनुहोस् त।
राष्ट्रिय हितमा बनेका कानुनहरू मलाई लाग्दैन कि राष्ट्रिय सभाले पनि रोक्ला वा राष्ट्रपतिले पनि रोक्छ होला। केही हदसम्ममा चाहिँ कसैलाई चाहिँ एउटा दुविधा होला, आशंका होला कि भोलिको दिनमा पुरानो दलका नेताहरू राष्ट्रिय सभामा छन्, तिनले अप्ठ्यारो पार्लान् कि भन्ने विषयमा चाहिँ यहाँ स्पष्ट रूपमा बुझौँ, कुनै पनि सामान्य कानुनको निम्ति वा अर्थ विधेयकको निम्ति भोलिको दिनमा कानुन संशोधन गर्नको निम्ति, कानुन बनाउनको निम्ति चाहिने प्रतिनिधि सभामा चाहिँ बहुमत चाहिँ अहिलेसँग छ। यो अवस्थामा चाहिँ बढीमा अधिकतम कुरा के हुन्छ भन्दा राष्ट्रिय सभाले चाहिँ केही दिन होल्ड गरिदिन सक्छ, 2 महिना ढिलो गराउन सक्छ, तर त्यसलाई चाहिँ निषेध गर्ने काम वा चाहिँ त्यो बन्दै नबन्ने बाटो चाहिँ हुँदैन। यो सरकार त 5 वर्षसम्म चल्ने हो नि त। मानौँ न भोलिको दिनमा चाहिँ राष्ट्रिय सभाले अप्ठ्यारो गरेर 2 महिना विधेयक रोक्यो भने जुन विधेयक चाहिँ आज बन्नुपर्ने हो 2 महिना ढिलो बन्छ, के बिग्रिन्छ? केही पनि बिग्रिँदैन। तर चाहिने कानुन बनाउने अधिकार चाहिँ आएको उदय भएको शक्तिसँग छ। राष्ट्रपतिसँग पनि प्रतिनिधि सभाले बहुमतले पारित गरेर पठाएका कानुनहरू विधेयकहरू चाहिँ जारी नगरिदिने अधिकार चाहिँ छैन क्या। केही हदसम्ममा चाहिँ यो राष्ट्रिय सभाले र राष्ट्रपतिले के गर्न मिल्छ भन्दाखेरि यसमा पूर्ण विचार गर है, यसमा यो यो कुरा मिलाऊ है भनेर फिर्ता पठाउन मिल्छ। त्यो फिर्ता पठाउँदै गर्दाखेरि त्यो पनि अधिकार कसको हो? प्रतिनिधि सभाको। जे जे कुरा पूर्ण विचार गर भनेको छ, जे जे कुरा संशोधन गर्न भनेको छ, त्यसलाई विचार गर्ने नगर्ने कि यथावत रूपमा त्यसलाई फेरि पुनः पारित गरेर पठाउने भन्ने कुरा चाहिँ अन्तिममा कहाँ कोसँग रहन्छ सीमित? प्रतिनिधि सभासँग सीमित रहन्छ।
जस्तो अहिले अब
यी प्रक्रियाहरू तपाईँको संविधानको धारा 111 ले स्पष्ट रूपमा भनिसकेको छ। र
यो जस्तो प्रतिनिधि सभाबाटै सिर्जित भएका विधेयकको हकमा यहाँले भनेको कुरा भइहाल्यो, जस्तो राष्ट्रिय सभाबाटै कुनै विधेयक सिर्जित भएको छ र विगतका धेरै विधेयकहरू अहिले पनि त्यो बहसमा छलफलमा छन्, त्यो अवस्थामा चाहिँ के हुन्छ? राष्ट्रिय सभाबाटै सिर्जित भएको विधेयकमा चाहिँ राष्ट्रिय सभाको सहमति नहुँदै गर्दाखेरि ती पारित हुने अथवा कानुन बन्ने अथवा त्यो स्थितिमा चाहिँ
राष्ट्रिय सभाबाट सिर्जित भयो भने त राष्ट्रिय सभाले एक किसिमले त विमर्श गरेरै पारित गरेरै पठाउने हकमा त त्यो थप विमर्श चाहिँ तपाईँले प्रतिनिधि सभामा त हुने हो। सो कुन विषय के विषय हो भन्ने विषयवस्तुको गम्भीरतासँग लिएर कति कुराहरू रहन्छ। तर तपाईँ हामीले के बुझिदिनुपर्छ भन्दाखेरि तत्कालै भएको अवस्थामा चाहिँ प्रतिनिधि सभाले बनाउन खोजेको कानुन र परिवर्तन गर्न खोजेको कानुनमा कुनै कानुनी जटिलता र संवैधानिक जटिलता चाहिँ छैन। त्यो बाटो चाहिँ खुलस्त छ। भोलिको दिनमा यो शक्तिसँग के कुरा चाहिँ छुट हुँदैन भन्दाखेरि मसँग त्यो म्यान्डेट थिएन, मसँग त्यो बहुमत थिएन, मैले फलानु कानुन बनाउन सकिनँ, फलानु के भन्छ भन्दाखेरि कानुन संशोधन गर्न सक्दिनँ भन्ने कुराको छुट हुँदैन। यस्तो यस्तो अवस्थामा यो अहिले आएको बहुमत चाहिँ इतिहासमा बिरलै यस्तो बहुमतहरू सिर्जना हुन्छ, यो कदर गरिदिनु पर्ने हुन्छ।
अब अर्को प्रश्न, जस्तो रवि लामिछानेमाथि जुन मुद्दा अहिले पनि छ, अब पार्टीको सभापति अहिले रवि लामिछाने नै हुनुहुन्छ। विगतदेखि उक्त पार्टीले उहाँमाथि लागेको मुद्दा चाहिँ यो राजनैतिक प्रतिशोध हो भनेर बताइराखेको छ, होइन? अब पार्टीले राजनैतिक प्रतिशोध पनि भनिराखेको छ, त्यही पार्टीले फेरि त्यो राजनैतिक प्रतिशोध भनेकै आधारमा जनताले उसलाई मत दिए भन्ने विश्वास पनि त्यो पार्टीलाई रहने भयो, त्यसैको आधारमा चाहिँ हामीले आर्जन गऱ्यौँ मत, त्यो पनि एउटा हो भन्ने उहाँहरूको कारण रहने भयो। अब अहिले प्रधानमन्त्री नै उहाँको भइसकेपछि महान्यायाधिवक्तादेखि त्यो सम्पूर्ण मुद्दा मामिला कसरी अगाडि बढाउने भन्ने उहाँहरूकै त्यो नियन्त्रणमा हुने हुँदा मुद्दा फिर्तादेखि त्यो मुद्दालाई प्रभावितदेखि यो कसरी बढ्ने देखिराख्नु भएको छ यो कुरा चाहिँ?
देश ऐन कानुन संविधान विधिले चल्ने हो नि। जति नै ठुलो शक्तिको उदय भए पनि विधिअनुसार देश अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो मुद्दामा केही संशोधनका विषयहरू पनि अगाडि आयो भने पनि त्यो अन्तिम टुङ्गो लगाउने भन्ने कुरो चाहिँ अदालतले गर्छ। भने लर्ड एक्टनले के भन्छन् भन्दाखेरि power corrupts absolute, power corrupts absolutely. म चाहन्न कि यो सरकारले पावरको त्यो रूप र त्यो चरम दुरुपयोग गरोस्। यदि प्रतिशोधको मुद्दा नै हो भने पनि त्यो खारेज गरिदिने काम अदालतले गर्छ, त्यो बहस हुने ठाउँ अदालत हो। यो कुरामा म विश्वस्त छु। अर्को कुरो के हुन्छ भन्दाखेरि शक्ति कस्तो हो रे भन्दा पानीमा शक्ति हुन्छ, दिशा दियौँ भने बिजुली आउँछ, उज्यालो हुन्छ। दिशा दिन सकेनौँ भने त्यो पानीले चाहिँ बाढी आउँछ, विनाश हुन्छ। ठुलो शक्ति आएको छ, त्यो ठुलो शक्तिलाई हामीले राष्ट्रिय स्वार्थको दिशामा ल्यायौँ भने देशमा चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ, जनतासँग जोडिएका विषयवस्तुहरू सम्बोधन हुन्छन्। होइन भने जति नै ठुलो शक्ति आयो भने पनि त्यो बाढीले विनाश गरे जस्तै यो शक्तिले पनि विनाश गर्ला भन्ने आशंकाहरू आइरहन्छ। कमसेकम न्यायपालिकासँग जोडिएका विषयहरूमा म के चाहन्छु भन्दाखेरि अहिलेको व्यवस्थापिका र त्यहाँबाट बन्ने सरकार जुन कार्यपालिका हुन्छ, न्यायपालिकाको अधिकारमा हस्तक्षेप नगरोस्। यही बहुमतको दम्भले भोलिको दिनमा सर्वोच्च अदालतमा हुन खोजेको वा हुने प्रधान न्यायाधीश न्यायाधीशहरूलाई चाहिँ होच्याउने डराउने अवस्था सिर्जना नहोस्। शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ, चेक एन्ड ब्यालेन्सका कुराहरू रहिरहन्छ। यी यस्तो विषयमा स्वतन्त्र न्यायपालिकाको अवधारणा हामीले बिर्सिनु हुँदैन। न्यायपालिकालाई चाहिँ हामीले के गरिदिनु पर्ने हुन्छ त भन्दाखेरि अभाव, प्रभाव र दबाव बिना चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने हुन्छ। 2/3 दम्भले न्यायपालिका न्यायाधीशहरूलाई तर्साउने काम, विधि विधान संविधानभन्दा माथि गएर पनि कुनै शक्तिले काम गर्नु हुँदैन। त्यसमा हामी विश्वस्त पनि हौँ। मलाई लाग्छ बालेनको नेतृत्वमा भएको सरकारले त्यो गर्दैनन् पनि। के कुरा हो भन्दाखेरि रविको मुद्दासँग सम्बन्धित जे जसरी कानुनी प्रक्रियाहरू अगाडि बढेको छ, वालेन सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई त्यसरी नै अगाडि बढ्न दियोस्। राजनीतिक प्रतिशोध भएको अवस्था हो भने त्यो खारेज अदालतले गर्छ। त्यसलाई अनावश्यक रूपमा चाहिँ चलाउन खोजियो भने के हुन्छ भन्दाखेरि आवाजहरू त फेरि सडकमा आउँछन् नि त।
तर अहिले जस्तो अहिले तर कार्की नेतृत्वमा, खास गरी सुशीला कार्की नेतृत्वमा सरकार निर्माण भइसकेपछि देखिएको पाटो त विगतमा जति बेला केपी शर्मा ओली नेतृत्वमा हुनुहुन्थ्यो, उहाँ नेतृत्वको जुन महान्यायाधिवक्ता कार्यालयको थियो उहाँले नियुक्त गर्नुभएको, त्यसले अभियोजन गर्दाखेरि फरक ढङ्गले, पछिल्लो समयमा त फेरि मुद्दा फिर्तासम्मको जुन सम्पत्ति शुद्धिकरण त्यो फेरि फरक ढङ्गले गयो। भनिसकेपछि अब आउने सरकार र त्यो अन्तर्गतको हुने महान्यायाधिवक्ताको कार्यालय र त्यहाँको नेतृत्वले चाहिँ त्यो विगतको हेर्दाखेरि चाहिँ कतै न कतै यहाँले जुन अपेक्षा राखिराख्नु भएको छ नि, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, चेक एन्ड ब्यालेन्सको कुरा होइन, शक्ति पृथकीकरण एकले अर्कोलाई, त्यो सैद्धान्तिक रूपमा बडो मिठो सुनिने व्यवहार त त्यही होला त।
यस्तो हो, तपाईँले मुद्दा फिर्ता भन्ने जुन शब्द प्रयोग गर्नुभयो, मुद्दालाई अभियोजन संशोधन गर्न खोजिएको हो। अभियोजन संशोधन गर्न के खोजिएको भन्दाखेरि सहकारी ठगी चाहिँ यथावत राखिदिएर सम्पत्ति शुद्धिकरण को मुद्दा चाहिँ हटाइदेऊ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका मुद्दा चाहिँ हटाऊ अभियोजनबाट भन्ने कुरा चाहिँ निर्णय भएको महान्यायाधिवक्ता कार्यालयबाट। त्यो कुरालाई चाहिँ नगर है, यथावत राख भनेर चाहिँ रूपन्देही जिल्ला अदालतले पनि आदेश दिइसकेको अवस्था हो, कास्की जिल्ला अदालतले पनि आदेश दिइसकेको अवस्था हो। बाँकी अन्य 3वटा जिल्ला अदालतहरू छन्, त्यहाँ पनि तिनले पनि सम्भवतः यस्तै यस्तै आदेश देलान्। सो न्यायपालिका जहिले पनि आफ्नो कार्यविधि अनुसार काम गर्छ नै। भोलिको दिनमा चाहिँ आउने महान्यायाधिवक्ताले पनि त्यस्तै गर्न खोजे भने त्यो अवस्थामा पनि त सबै न्यायपालिकामा भएको न्यायाधीशहरू भ्रष्ट छन् भन्ने विश्वास तपाईँ हामीले बोक्नु हुँदैन, जनतामा त्यो भ्रम पनि छर्नु हुँदैन। दिनहुँ दैनिक रूपमा आज पनि 200 मुद्दाहरू छिनोफानो हुन्छ, सबै मुद्दाहरू छिनोफानोमा चाहिँ विवाद आउँदैन। कहिलेकाहीँ के भइदिन्छ, विडम्बना के हो भन्दाखेरि अदालतबाट भएका दिनहुँ सय सयवटा फैसला हुन्छ, विवाद आउँदैन। दुई चारवटा चाहिँ राजनीतिक महत्त्वाकांक्षा भएको मुद्दाहरू विवादित बन्छन् र त्यसकै सेरोफेरोमा राजनीति हुन्छ। त्यो दुःखद विषय हो। कुनै पनि मुद्दालाई राजनीतिक रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई अगाडि बढाउनु हुँदैन, कुनै दलले पनि बढाउनु हुँदैन। यो किन भन्दैछु भन्दाखेरि रवि लामिछानेसँग जोडिएको मुद्दामा जुन सिग्नेचर क्याम्पेन भयो, नेपाली इतिहासमा न्यायपालिकाप्रतिको प्रहार त्योभन्दा ठुलो हुँदै हुँदैन, हुनै सक्दैन। म त के भन्छु भन्दाखेरि सिंहदरबार जलाउनुभन्दा ठुलो अपराध हो अदालतको फैसला विरुद्ध जनमतमा गएर चाहिँ ए न्यायपालिकाले प्रतिशोध लियो, प्रतिशोध कार्यपालिका सरकारले लिन सक्छ। न्यायपालिकामा चाहिँ त्यो जुन विश्वास टिकेको हुन्छ जनताको, त्यो धर्मराउनु हुँदैन। किन भन्दाखेरि कहीँ केही भएन भने पनि सामान्य मान्छेले के खोज्छ र के बुझ्छ भन्दाखेरि मलाई न्याय गर्ने अदालत छ नि। भयो के भन्दाखेरि अदालत त जल्यो, पछि जलेको, तर 1-1.5 वर्षदेखि जुन एउटा एक किसिमको चाहिँ अवस्था निर्माण भएको थियो, गाडी गाडीमा चाहिँ हरेक यातायातमा पनि स्टिकर टाँसेको छ, प्रतिशोध भयो, प्रतिशोध भयो, स्क्यान गरेको छ, सिग्नेचर क्याम्पेन चलाएको छ, कानुन बुझेका मान्यहरू पनि त्यहाँ पछाडि हिँडेका छन्। त्यो हुँदा चाहिँ सामान्य मान्छेमा के पर्यो भन्दाखेरि ए न्यायालय पनि त खतमै हो नि, न्यायालय पनि त न्याय नदिने रहेछ नि, त्योसम्मको वितृष्णा आयो। जबकि त्यो अवस्था त्यतिसम्मको त अवस्था खराब छैन। सुधारका विषयहरू त न्यायपालिकामा जहिले पनि हुन्छ, जुनै पनि संरचनामा भइरहन्छ। तर क्याम्पेन नै चलाएर जुन यस्तो ठुलो न्यायपालिकाप्रतिको चाहिँ विश्वास गिराउने धडमडाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा गरिदियो नि। अबको चुनौती के हो भन्दाखेरि न्यायपालिकाको विश्वास चाहिँ पूर्ण जागृत गराउनु, जनतालाई चाहिँ ल है न्यायपालिका छ, अन्तिम स्थल हो न्यायपालिका भन्ने कुरा चाहिँ विश्वास दिलाउनु यो ठुलो चुनौती हो।
अब
यस अर्थमा चाहिँ थप न्यायपालिकासँग जोडिएको विषयहरूमा चाहिँ वालेन नेतृत्वको सरकारले पनि चलाउन खोज्यो गर्यो भने त यो त झन् दुर्भाग्य हुन्छ। यस्तो कुरा हुनु हुँदैन। न्यायपालिकाको गरिमा तपाईँ हामीले जोगाउनु पर्ने हुन्छ, न्यायपालिकाका न्यायाधीशलाई पनि विश्वास गरिदिनु पर्ने हुन्छ। राजनीतिक स्वार्थको निम्ति चाहिँ कुनै किसिमको प्रपञ्च गर्नु हुँदैन हो। इतिहासमा एकचोटि गर्नुभयो, आफ्नो महत्वाकांक्षा थियो होला, त्यो भुललाई चाहिँ आत्मसात गर्नुहोस्, देशलाई विधि पद्धति अनुसार चाहिँ अगाडि बढ्न दिनुहोस्, सबले बढ्न दिनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँसँग कुरा गर्दा खुसी लाग्छ, पुनः हाम्रो भेट हुने होला। धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।